दर्शन नमस्ते गाइस सबैजनालाई। धेरैजनाले मलाई बारम्बार कमेन्टमा सोध्नुहुन्छ हैन, फेसबुकबाट अर्निङ कसरी गर्ने। मैले धेरै भिडियोहरू बनाएको छु, कतिपयले बुझ्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन हैन। नेपालमा चाहिँ फेसबुक मोनोटाइज छैन। पहिलो कुरा म यो भन्छु, नेपालमा मोनोटाइज छ त सिर्फ स्टारको मात्रै। जसले तपाईँको भिडियो मन पराएर स्टार मार्फत पठाउनुहुन्छ त्यो स्टारबाट मात्रै अर्निङ गर्न सकिन्छ, बाँकी टुल्सहरू नेपालबाट मोनोटाइज छैन। जसले नेपालबाट अर्निङ गर्नुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको भिडियो उहाँहरूले फेसबुक पनि विदेशबाटै लगइन गरेर, तपाईँले नेपालमा बनाएको फेसबुक होस् कि जुनै पनि मोनोटाइज इलिजिबल भएको कन्ट्रीमा बनाएको फेसबुक होस्, तर मोनोटाइज गर्नको लागि लोकेसन भिडियो अपलोड गरेर जुन देशमा मोनोटाइज छ त्यही देशबाट भिडियो अपलोड गर्नुपर्छ हैन। यदि नेपालमा ठुल्ठुलो पत्रकारहरूले अर्निङ गर्नुभएको छ भने फेसबुकबाट उहाँहरूले चाहिँ भिडियो बनाएर विदेश पठाएर विदेशबाट अपलोड गरेर अर्निङ गर्नुभयो होला या लोकेसन गरेर। यो चाहिँ गाह्रो छ, किन भन्दा फेसबुक धेरै स्टेट भइसकेको छ अहिले है। ब्याङ्क एकाउन्ट नेपालको हाल्दा पनि मोनोटाइज हुँदैन है। यदि मोनोटाइज भए पनि त्यो महिनाको अर्निङ ब्याङ्कमा पठाइदिएपछि पनि बन्द गर्न सक्छ, किन भन्दा मैले भोगेको कुरा हो यो है। जुन जुन कन्ट्रीमा इलिजिबल छ, मोनोटाइज छ, इन्डियामा छ, इन्डियामा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँको मलेसियामा छ, मलेसियामा धेरै दाजुभाइ हुनुहुन्छ, दुबईमा छ धेरै दाजुभाइ हुनुहुन्छ, कोरियामा छ धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँ पनि नेपाली होइन। अनि तपाईँको जापानमा छ धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, धेरै देशमा मोनोटाइज छ। यो साउदी र कतारको विषयमा चाहिँ मलाई त्यति जानकारी भएन होइन। उहाँहरूले यति फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ, कसरी गर्ने भन्दा पहिलो कुरो तपाईँहरूले जुन जुन भिडियोमा समस्या आएको छ या जुन जुन तपाईँले म्युजिकमा टिकटकको भिडियोहरू या लिपसिङ हालेर म्युजिकमा भिडियो बनाएर नाचेर जुन जुन तपाईँले हाल्नुभएको छ, पहिलो कुरो त्यो डिलिट गर्नुहोस् भिडियोहरू है। यदि मोनोटाइज गरेर अर्निङ गर्ने हो भने त्यो भिडियोहरू फाल्नुहोस्। बाँकी चाहिँ तपाईँले रेगुलरली फोटो पनि अपलोड गर्नुपर्छ, लङ भिडियो पनि अपलोड गर्नुपर्छ, रिल्स पनि अपलोड गर्नुपर्छ। यो सबै photo, video, reels regularly upload गरिसकेपछि तपाईँलाई अहिले फेसबुकले के गर्छ, तुरुन्तै मोनोटाइज दिँदैन के। तपाईँको भिडियो ओरिजिनल नभइकन, तपाईँको फोटो, तपाईँको टेक्स्ट, तपाईँको रिल्स ओरिजिनल नभइकन तुरुन्तै फेसबुकले मोनोटाइज दिँदैन। मोनोटाइज पाउनको लागि तपाईँले मेहनत गर्नुपर्छ के है। पहिला चाहिँ के थियो, क्राइटेरिया थियो, तपाईँको 5000 फलो अनि 60 दिनभित्रमा 60,000 भ्युज पुग्ने बित्तिकै तपाईँहरूलाई मोनोटाइज दिन्थ्यो। अहिले चाहिँ त्यो छैन, त्यो क्राइटेरिया हटाइसक्यो फेसबुकले। तपाईँको प्रोफाइल या पेज सिस्टम एउटै छ, चेक गर्छ यसले कतिको मेहनत गरिरहेछ, यसले कतिको काम गरिरहेछ फेसबुकमा होइन, कतिको भिडियोहरू ओरिजिनल बनाएर हालिरहेको छ, चेक गर्छ अनि तब मात्रै दिन्छ तपाईँलाई। भ्युज तपाईँको मिलियनमा आउनुपर्छ, त्यसको लागि रेगुलरली काम गर्नुहोस्। एउटा भिडियो हाल्दाखेरि तपाईँको 5000 भिडियो भ्युज आयो भने, मैले बारम्बार भन्छु, तिनवटा भिडियो हाल्दाखेरि कति भयो, 15,000 भ्युज हुन्छ। त्यसैले भिडियोको क्वालिटी पनि बढाउनुहोस्, भिडियोको स्क्रिन पनि बढाउनुहोस्, भिडियोको कन्टेन्ट पनि बढाउनुहोस्, तपाईँको भिडियोको लेभल पनि बढाउनुहोस्। मैले बारम्बार भन्ने, काम गर्नुपर्छ, भिडियोमा भ्युज आउनुपर्छ मोनोटाइज हुनको लागि। ओरिजिनल भिडियो, अडियो भिडियो तपाईँको खुद ओरिजिनल हुनुपर्छ, अनि बल्ल मोनोटाइज गर्न सकिन्छ। यसको कुनै सेटिङहरू छैन। प्रोफाइल हो भने यदि तपाईँले आफ्नो प्रोफाइल खोलिसकेपछि यता साइडमा तिनवटा लाइन हुन्छ, या तिनवटा थोप्ला, त्यो तिनवटा थोप्लामा गएर तलपट्टि सार्दै जानुभयो भने टर्न अन प्रोफेसनल मोड भनेर लेखेको एउटा अप्सन आउँछ, यहाँ हेर्नुहोस् यसरी, त्यसलाई टर्न अन गरिदिनुहोस्। अरू बाँकी केही छैन। मोनोटाइज गर्नको लागि ब्याङ्क सेटअप गरेर मोनोटाइज गर्ने होइन, कुनै न कुनै टुल्स तपाईँको मोनोटाइज सेटअप भइसकेपछि मात्र फेसबुकले setup your pay out account भनेर ब्याङ्क एकाउन्ट हालिदिने, ब्याङ्क एकाउन्टको अप्सन दिन्छ। ब्याङ्क एकाउन्टको अप्सन दिँदा तपाईँले त्यसमा कन्ट्री नेपालको नहाल्नु होला, मैले बारम्बार भन्छु होइन। अनि ओनर नेम जुन ब्याङ्क एकाउन्ट जसको ब्याङ्क एकाउन्ट हाल्ने हो त्यसकै नाम हाल्नु होला होइन, त्यसकै डिटेलहरू हाल्नु होला। अनि जुन देशमा एभाइलेबल छ कन्ट्री जुन देशमा हुनुहुन्छ तपाईँ त्यही देशको हाल्नु होला। किन भन्दा धेरैजनाले नेपालको हालिदिएर उहाँहरूको समस्या भइरहेको छ, मोनोटाइज भइरहेको छैन। जुन इलिजिबल कन्ट्री, जुन मोनोटाइज भएको देशमा बस्नुहुने नेपाली दाजुभाइहरूको लागि पनि उहाँहरूले नेपालको कन्ट्री हालिदिनुहुन्छ ब्याङ्क सेटअप गर्दा, अनि मोनोटाइज भइरहेको छैन। ए टु जेड भिडियोहरू यति नै हो। ब्याङ्क सेटअप गर्ने भनेको मोनोटाइज हुनको लागि होइन के, तपाईँहरूको पैसा जति फेसबुकले दिन्छ नि, फेसबुकबाट अर्निङ गर्ने त्यो पैसा तपाईँको ब्याङ्क खातासम्म ल्याउनको लागि तपाईँले ब्याङ्क एकाउन्ट हाल्ने हो। एउटा न एउटा टुल्स तपाईँको स्टार या एडवान रिल।
या इनस्टिमेट। अहिले त जुन यो इनस्टिमेट, एडवान रिल, बोनस यो तिनटैलाई हटाएर फेसबुकले कन्टेन्ट मोनोटाइजेसन दिन्छ। एउटा न एउटा स्टारको टुल्स सबैभन्दा छिटो मिल्ने भनेको स्टार हो। स्टारको मिलिसकेपछि मात्रै setup your pay out account भनेर ब्याङ्क सेटअप गर्ने अप्सन दिन्छ फेसबुकले, अनि बल्ल ब्याङ्क सेटअप गर्ने है। तपाईँहरू त्यसै आत्तिनुहुन्छ ब्याङ्क सेटअप गर्न, ब्याङ्क सेटअप पैसा झरिसकेपछि गर्दा पनि हुन्छ है, तर त्यो ब्याङ्क सेटअप गरेर तपाईँको फेसबुक मोनोटाइज हुने होइन। मोनोटाइज गर्नको लागि काम गर्नुपर्छ, ओरिजिनल कन्टेन्टमा फेसबुकको नियम, फेसबुकको रुल्स फलो गर्नुपर्छ, अनि बल्ल फेसबुकबाट अर्निङ गर्न सकिन्छ। गाह्रो पनि छैन, सजिलो पनि छैन है त। मैले यो भन्नुको कारण तपाईँले बुझ्नुहुन्छ, फेसबुक सबैले चलाउँछन्, बच्चादेखि बुढासम्म मान्छेहरूले फेसबुक चलाउँछन् होइन। फेसबुक मान्छेले जति बेला पनि एक्टिभ हुन्छ त्यहाँ फेसबुकमा भिडियो हेर्न, रिल्स हेर्न होइन, ट्याक्सहरू हेर्न, न्युजहरू हेर्न, तपाईँको मेसेजमा च्याटिङ गर्नको लागि पनि पहिला फेसबुकै खोल्छ मान्छेले होइन। त्यसैले फेसबुकमा भ्युज आउन धेरै सजिलो छ। युट्युब भनेको तपाईँले ल भिडियो हेरौँ न त भनेर युट्युब खोल्ने हो मान्छेले, तर फेसबुक जति बेला पनि खोलेर बसिरहेको हुन्छ मान्छे। त्यसैले फेसबुकमा भ्युज ल्याउन गाह्रो छैन, तरिका जान्नु पर्यो, सही तरिकाले भिडियो अपलोड गर्नु पर्यो, अनि बल्ल मोनोटाइज गर्न सकिन्छ। धेरैजनाले कमेन्ट गरेर सोध्नुहुन्छ कसरी मोनोटाइज गर्ने, हाम्रो हुँदै हुँदैन, हाम्रो तालचै खोलिँदैन। ए बाबा सबर गर्नुहोस् न, वेट गर्नुहोस्, काम गर्नुहोस्, काम बिनाको माम हुँदैन है त। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, भिडियो पुरा वाच गरौँ होइन। जय नेपाल।